यहाँहरू सबैलाई दुर्गा भवानी माताले कृपा गरून्। भक्त महानुभावहरू, विजया दशमीको साइत टीका कति बजे छ, कतातिर फर्केर लगाउने हो, कस्ता कस्ता मन्त्रहरू भनिन्छन् अनि घटस्थापनाको साइत कति बजे छ, हामीले जमरा कति बजे राख्ने हो र अन्य तिथिमितिहरू, विजया दशमी सम्बन्धी तिथिमितिहरू असाध्यै प्रमाणिक तरिकाले यहाँहरूका बीचमा राख्नका लागि आजको असाध्यै महत्त्वपूर्ण भिडियोमा उपस्थित भएको छु। यहाँहरू सबैलाई फेरि पनि विश्व दर्शन युट्युब च्यानलका तर्फबाट हार्दिक नमस्कार छ। आदरणीय भक्त महानुभावहरू, 2082 सालको असोज महिनाको प्रतिपदा घटस्थापना, शुक्ल पक्षको प्रतिपदा तिथि यो पावन दिन कहिले परेको छ भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ। अब भक्त महानुभावहरू, पञ्चाङ्गलाई निर्णय गरेर हेर्दा 2082 सालको असोज महिनाको शुक्ल पक्ष दुर्गा पक्ष हो। यो प्रतिपदादेखि नवमीसम्म नवरात्रि र विजयादशमी भोलिपल्ट दशमीको दिनमा हुन्छ। यसैले हामी बडा दशैं विजयादशमी भन्छौँ। महानुभावहरू, 6 गते सोमबार परेको छ। असाध्यै भगवान शिवजीको दिन परेको छ। 6 गते सोमबारको दिन प्रतिपदा परेको छ। शुक्ल प्रतिपदा 48 घडी 43 पलाले युक्त भएको छ। 25 बजेर 22 मिनट जाँदासम्म अर्थात् लगभग पुरै अहोरात्र भन्दा भइहाल्छ। उत्तर फाल्गुनी नक्षत्रले युक्त भएको यो पावन दिन छ भक्त महानुभावहरू। र यो अङ्ग्रेजी महिनाका हिसाबले भन्ने हो भने हजुरको सेप्टेम्बर 22 गते विश्वभरिका भक्त महानुभावहरूले हामीले घटस्थापना गर्नुपर्छ, जमरा राख्नुपर्छ। तर केही कुरा यहाँनिर ख्याल गर्नुपर्छ भक्त महानुभावहरू, जमरा राख्ने साहित्यका विषयमा 22 गते 22 तारिकका दिनमा अर्थात् 6 गते असोज 6 गते भनिए तापनि काहीँ काहीँ पश्चिमतिर पश्चिमाञ्चलतिर के गर्ने चलन छ भने द्वितीयका चन्द्रमा देखेर मात्र घटस्थापना गर्ने भन्ने भएको हुनाले यहाँहरूले आफ्नो कुल परम्परालाई पनि ख्याल गरेर राख्न निवेदन गर्दछु। अब भक्त महानुभावहरू, साहित्यको विषयमा चर्चा गर्ने हो भने घटस्थापनाका दिनमा यो जमरा राख्ने पावन बेला कति बजे परेको छ भन्नुहुन्छ भने 9 बजेर हजुरको 13 मिनट जाँदा घटस्थापना नवरात्र प्रारम्भ गर्ने अथवा घटको स्थापना गरेर जमरा राख्ने हो। अब भक्त महानुभावहरू, द्वितीयको कुरा गरौँ। यो द्वितीय द्वितीयम ब्रह्मचारिणी भगवती माताको द्वितीय 7 गते मङ्गलबारको दिन परेको छ। 52 घडी 20 पलाले युक्त छ। 23 तारिकको दिनमा परेको छ। महानुभावहरू, तृतीय चाहिँ बुधबार परेको छ। 56 घडी 49 पलाले युक्त छ। 9 गते परेको छ बिहिबार चतुर्थी भगवती माताको अहोरात्र परेको छ। यो 25 तारिकका दिनमा हो। महानुभावहरू, सेप्टेम्बर 10 गते शुक्रबारका दिनमा चतुर्थी नै परेको छ। जम्मा 1 घडी 51 पला अर्थात् बिहान 6 बजेर 39 मिनट जाँदासम्म चतुर्थी तिथि परेको छ। अब यसैलाई उपाङ्ग ललिता व्रत भनेर पनि बताइएको छ। महानुभावहरू, 11 गते शनिबार पञ्चमी तिथि परेको छ। जम्मा 7 घडी 3 पलाले युक्त छ अर्थात् बिहान 8 बजेर 44 मिनट जाँदासम्म यो 27 तारिकका दिनमा परेको छ। 28 तारिकका दिनमा बिल्व निमन्त्रणा अर्थात् षष्ठी तिथि परेको छ। भगवती माताको 6 दिनको पूजा छ, आइतबारका दिनमा परेको छ। 12 गते षष्ठी तिथि 11 बजेर 57 मिनट जाँदा परेको छ। महानुभावहरू, 10 बजेर 42 मिनट जाँदासम्म षष्ठी तिथि लागेपछि सप्तमी लाग्छ। सप्तमी 13 गते सोमबारका दिनमा 16 बजेर 10 मिनट जाँदा अर्थात् 12 बजेर 24 मिनट जाँदासम्म यो सप्तमी तिथि छ। फुलपाती यसै दिन पर्छ। 29 तारिकका दिनमा महाअष्टमी भीमाष्टमी व्रत अर्थात् गोरखाली कालरात्रिको पूजा महानुभावहरू 14 गते मङ्गलबारका दिनमा अर्थात् 8 अष्टमी तिथि 19 घडी 25 पलाले युक्त भएको छ। अर्थात् 13 बजेर भनेको 1 बजेर 42 मिनट जाँदासम्म लगभग 1:45 बजेसम्म अष्टमी तिथि छ। नवमी तिथि महानुभावहरू 15 गते बुधबारका दिन परेको छ। 21 घडी 40 पला 30 21 घडी 30 पलाले युक्त अर्थात् 14 बजेर 33 मिनट भनेको 2:30 बजेसम्म छ। महानुभावहरू, यो हो सेप्टेम्बर 1 अथवा सेप्टेम्बर 1 तारिकका दिनमा। अब विजया दशमी सेप्टेम्बर 2 तारिक अर्थात् भदौको मतलब असोजको 16 गते बिहिबारका दिनमा परेको छ। भक्त महानुभावहरू, विजया दशमी 22 घडी 20 पलाले युक्त अर्थात् 14 बजेर 53 मिनट जाँदा अर्थात् 2 बजेर 53 लगभग 3 बजेसम्म विजयादशमी छ। त्यसपछि एकादशी को तिथि लाग्छ। भक्त महानुभावहरू, यस कारणले विजयादशमीको तिथिको विषय र यसको घडी पलाको सरसर्ती जानकारी गराएँ। यहाँले कति बुझ्नु भएको छ? अब यहाँलाई बुझिने भाषामा बताउँछु। 2082 सालको असोज महिनाको विजयादशमी शुक्ल पक्षको दशमी तिथि 16 गते बुधबारका दिनमा 22 घडी 20 पलालयुक्त अर्थात् 2 बजेर 53 मिनट जाँदासम्म छ। अब महानुभावहरू, टिका कति बजे लगाउने, टिकाको साइत कति बेला भन्नुहुन्छ त भन्ने कुरा यहाँलाई जिज्ञासा भइरहेको छ। आदरणीय भक्त महानुभावहरू, विजया दशमीको टिकाको साइत यो पावन बेलामा, यो वर्षमा 2082 सालको वर्षमा विशेष गरेर 11 बजेर 53 मिनट जाँदाखेरि शुभ साइत परेको छ। फेरि यहाँलाई स्मरण गराउँ, 11 बजेर 53 मिनट जाँदा यो वर्षको 2082 सालको विजया दशमीको शुभ साइत परेको छ। अब कता फर्केर लगाउने र कता फर्केर लगाइदिने? जसले टिका लगाइदिने वाला हो, टिका लगाइदिने वालाले पूर्वदेखि पश्चिमतिर फर्कने र टिका थापी माग्ने अथवा टिका जसका निधारमा टिका लगाइन्छ, टिका लगाई माग्नेवाला पश्चिमबाट पूर्व फर्केर बस्नुपर्दछ। भक्त महानुभावहरू, यही दिन बिहान 9 बजेर 23 मिनट जाँदा विजया नवदुर्गा भगवती अर्थात् देवी भागवत गर्ने भक्त महानुभावहरूले देवीको विसर्जन गर्नुपर्छ। म यहाँलाई पुनः स्मृति गराउँ, 2082 सालको विजया दशमीको टिकाको साइत 11 बजेर हजुरको 53 मिनट जाँदा अर्थात् पूर्व मोहडा फर्केर टिका लगाई माग्नेवालाले जसका निधारमा टिका लगाइनेछ त्यो टिका लगाइनेवाला पूर्व फर्कनुपर्छ र लगाइदिनेवाला स्वतः पश्चिम फर्किहाल्छ। भक्त महानुभावहरू, यो महत्त्वपूर्ण जानकारी मूलक भिडियो यहाँले हेर्नुभयो। सबै तिथिमितिको जानकारी यहाँलाई मैले लिएर आएको छु। यहाँले धेरैभन्दा धेरै सेयर गर्नुहोला। केही कुराहरू बुझ्नु भएको छैन भने कृपया तपाईँलाई सबै जानकारी हामीले गराउँछौँ। यहाँलाई विजया दशमीको हार्दिक शुभकामना छ। यहाँहरू सबैको जय होस्। हर हर महादेव।